साथीहरू, यहाँ कति धेरै बनाना। यो ट्याप गर्न सुरु गरेको ल। हेलो साथीहरू, गुड इभिनिङ एन्ड नमस्ते, welcome to my new vlog भन्न चाहन्छु। अनि आज चाहिँ म अहिले चाहिँ बेलुका गुड इभिनिङ हो माल्टाको। हजुरहरूले भिडियो हेर्दाखेरि त हुन्छ होला मर्निङ होइन, मर्निङ, इभिनिङ, आफ्टरनुन सबै हुन्छ होला। अहिले चाहिँ माल्टाको इभिनिङ भइसकेको छ। सो अनि अहिले चाहिँ म इभिनिङमा भिडियो स्टार्ट गरिरहेको छु। अनि त्यसपछि अहिले म चाहिँ I'm going to shopping from Lidl market. So के के किन्छु है म त्यो देखाउँछु। मेरो भिडियो धेरै लामो हुँदैन, 8देखि 12 मिनटसम्म हो साथीहरू। Please, please do subscribe my channel and support me and don't forget to like, comment, share, subscribe अनि full watch my video भन्न चाहन्छु साथीहरू। अब म चाहिँ जाँदैछु है, यस्तो झोला बोकेर, घरबाटै झोला बोकेर चाहिँ म जाँदैछु सपिङ गर्नको लागि। साथीभाइहरू हेर्नुहोस् है, मेरो युट्युब फ्यामिलीहरू, यहाँ चाहिँ अहिले पानी परिरहेको छ। साथीहरू, अहिले चाहिँ यहाँ माल्टा चाहिँ बुझमा माल्टामा पानी परिरहेको छ। अनि सिम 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 पानी परिरहेको छ र पनि म चाहिँ सपिङ गर्न गएको छु। अनि हेर्नु न यहाँ जाम है, अनि यो ट्रान्सपोर्टेसन यो रोडमा हिँड्दैछु नि त म। सो अनि डिस्टर्बहरू चाहिँ आइरहेको छ कि आवाजहरू, ट्रान्सपोर्टेसन आवाजहरू चाहिँ आइरहेको छ र पनि त्योलाई चाहिँ अब इग्नोर गरेर मेरो भोइसहरू सुन्ने गर्नु होला, मैले बोलेको कुराहरू सुन्नु होला भन्न चाहन्छु। म जाँदैछु, यो मार्केट चाहिँ त नजिकै छ भन्दा पनि 5 मिनट जति लाग्छ हिँडेर। अँध्यारो भइसक्यो, राति भइसक्यो। अहिले म जाँदैछु सपिङ गर्न, के के किन्छु हेर्नु होला। साथीहरू, हामी सामान किन्न आयौँ, किन्यौँ पनि। मैले चाहिँ मल पनि किनेँ। बनाना, कति धेरै बनाना। अनि यति मल किने, कम्पोस्टको मल। आया, मेरो खुट्टै ढोको क्या यसमा। आउनु किन्न आएको चाहिँ खै के आएको हो, किन्न बिर्सी गएछु। मासु किन्ने अब। एउटा चिकन पनि लिइसक्यौँ, अब बाँकी के किन्ने? साथीहरू, यो पनि एउटा लिने भयो। फ्याटवाला दही लान्छौँ हामी चाहिँ। अर्को मैले चाहिँ तिनवटा बोकेँ यो, एउटा स्ट्रबेरी, एउटा भेनिला, एउटा चाहिँ प्लेनवाला। अब पेमेन्ट गर्ने ठाउँमा जानु पर्यो। सामान धेरै नकिन्ने, पैसा मात्र खेर जान्छ। खाने चाहिँ होइन है फेरि म। साथीहरू, अब यो ट्याप गर्न सुरु गरेको ल। मल निस्केर उयो भइसक्यो। 13 रुपियाँ छैन त्यसो पैसा यस्तो छ साथीहरू, हामीले यस्तो लिएर आउनु। कता हाल्ने यहाँ होइन? यसरी हाल्नुपर्छ है साथीहरू।
अलराइट साथीहरू, सामान किनेर नि आइसक्यो। अब चाहिँ हामी घर जाँदैछौँ। रात परिसक्यो, गएर खाना पकाउनु पर्ने। सामान किनिसक्यौँ हामीसँग। अस्ति नै मैले पिगी ब्याङ्क खोलेको थिएँ नि, अनि त्यो पिगी ब्याङ्कको पैसाहरू चाहिँ अस्ति स्टिल मसँग छ क्या, अस्टिल भनेको चाहिँ अब त्यही त हो, नेपाली त हो, प्रनाउन्सिएसन यस्तो छ साथीहरू, माइन्ड नगर्नु होला होइन। अनि त्यसपछि कोइन पैसाहरू थियो क्या साथीहरू, अनि त्यो कोइन पैसाहरू चाहिँ त्यो मेसिनमा मैले अस्ति नै आउँदाखेरि चाहिँ गनेर हानेको थिएँ कि, गनेर हाल्ने होइन रहेछ, गडङ गुडुङ हाल्ने रहेछ। अनि त्यसले फिर्ता दिन्छ नि त। मैले चाहिँ सोचेँ कि पेपर फिर्ता दिन्छ भनेर थाहा नै थिएन क्या। नत्र भने त मैले कस्तरी हिँडेको गाडीहरू पनि हेप्छन् हौ मलाई त। ऊ यस्तरी हेपेर हिँड्छ आमामा, पैसा फिर्ता दिन्, कस्तो डिस्टर्ब लाग्यो। पैसा फिर्ता कोइन भयो भने कोइन, नत्र भने पेपर फिर्ता दिँदो रहेछ क्या। मलाई खुसी लाग्यो, मलाई त्यो धेरै हाल्दो रहेछ, 5 रुपियाँ पेपर पनि लिएर आएँ, पेपर मनी लिएर आएँ, साटे जस्तो नि भयो है। बल्यो बल्यो हाम्रो पालो। यस्तरी हुर्केर हिँड्छन्, पानी छ्यापिदिन्छन् मास। लु अब त बसिरह। साथीहरू हामी चाहिँ घर जाँदैछौँ, घर जाँदैछौँ। जाडो भयो बाहिर त, त्यो भित्र त एसीले तातो न्यानो सामानहरू हेरौँ हेरौँ हुने क्या। मलाई एकदम सपिङ गर्नु रुचाउँछु नि त, के गर्नु, बेसी स्यालेरी आउँछ, 900 युरो कमाउँछु महिनामा, 900 भन्दा बढी खर्च हुन्छ। गाह्रो छ नि हो युरोपमा बाँच्नलाई साथीहरू। के गर्नु, बाँच्नलाई खानु पर्यो, खानुमा कमाउनु पर्यो, खानु मन लाग्छ, किन्न मन लाग्छ, सपिङ गर्नु मन लाग्छ, पैसा छैन, के गर्नु। अनि कमाएको पैसा यहीँ खाएर भाडा तिरेर, के कति भाडा तिर्छु त्यो पनि म एक दिन भिडियो लिएर आउँछु। अनि त्यस्तै छ, अब चाहिँ घर गइन्छ। गएको ल साथीहरू, बाई।